नमस्कार, गुड मर्निङ एभ्रीबडी। सबै मेरा साधकहरूमा म तपाईहरुका योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज मैले तपाईहरुलाई विरेचन गति योग क्रिया योग भनेको चाहिँ हाम्रो शरीरमा स्पेसली हाम्रो बडीलाई सफा गर्नको लागि शौच अन्तर्गतको चाहिँ क्रिया योग पर्दछ। त्यसमा चाहिँ हाम्रो शरीरको शुद्धिकरणको एउटा भाग पर्छ। त्यसमा चाहिँ स्पेसली मुटुको एरिया, स्पेसली नाकको एरिया, अप्पर बडी पार्टको एरियालाई क्लियरिङ गर्नको लागि चाहिँ राम्रो भूमिका खेल्छ। त्यस कारणले यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला। तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली विरेचन गति योग यदि hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, कुनै टाइप्सको इन्जुरीहरू छ भने नगरिदिनु होला। नत्र चाहिँ यसको फाइदाहरूमा चाहिँ नाकहरू ब्लकेज भएको, एलर्जी भएको, त्यसो जुखामहरू लागिरहने, यो पानीको मौसम छ नि, हामी भिजिराखेका हुन्छौँ, त्यसले गर्दा आछियो आछियो आउने, एलर्जीहरू हुने, nasal polyps, nasal passages, sinus hollow cavities, त्यस्तै गरेर फेरि माइग्रेन पेनको लागि, हार्ट एट्याकबाट बचाउनको लागि, त्यसै गरेर फेरि एन्टी एजिङ, ग्लोइङ स्किन, धेरै चिजको लागि चाहिँ यसले राम्रो गर्छ। अब यसमा चाहिँ पहिलोमा चाहिँ तपाईँले यसरी ट्याक्क अग्नि मुद्रा बनाउनुहोस्। त्यसपछि सास साइलेन्टली ल्याउनुहोस्, सास फोर्सफुल्ली फाल्नुहोस्। यसले मुटुको एरियालाई राम्रो गर्छ। 3 राउन्ड गर्नु होला। मैले यहाँ मात्रै 1 राउन्ड गर्छु। 50 चोटिमा 1 राउन्ड मान्नु होला। बिचबिचमा चाहिँ केही क्षण चाहिँ रेस्ट गर्नु होला है। बिचबिचमा एक रेस्ट गर्नुहोस्। 3 राउन्ड गर्नुहोस् यो। त्यसपछि फेरि तपाईँहरूले यसरी यो विष्णु मुद्रा बनाउनुहोस् र दाहिने नाक टालेर देब्रे नाकले सास लिँदा साइलेन्टली फोर्सफुल्ली फाल्नुहोस्। यसलाई 50 50 50 गरेर 3 राउन्ड गर्नु। मैले 1 राउन्ड मात्रै गर्छु है। यस्तै गरेर 3 राउन्ड गर्नु होला। एकछिन एकछिन रेस्ट गरेपछि यही राउन्डमा सास लिँदा पनि फोर्सफुल्ली फाल्ने, सास फाल्दा पनि फोर्सफुल्ली फाल्ने, सास लिँदा पनि फोर्सफुल्ली, सास फाल्दा पनि फोर्सफुल्ली। एकछिन रेस्ट गरेर फेरि अर्को साइड गर्नुहोस् है। मैले चाहिँ यहाँ भिडियो लामो हुन्छ भनेर डाइरेक्ट डाइरेक्ट गरेको छु। एकछिन रेस्ट गर्नुहोस्, फेरि फोर्सफुल्ली पनि सास लिने, फोर्सफुल्ली सास फालिदिने गर्नुहोस् है। ल, बीचबीचमा तपाईँहरूले यो कपाल शक्ति विकास क्रिया गर्न सक्नुहुन्छ। अब यतातिर सास देब्रेबाट पनि फाल्नुहोस् फोर्सफुल्ली, दाहिनेबाट पनि फाल्नुहोस्, साइलेन्सली सास लिनुहोस्। यति गरिसकेपछि तपाईँ यो फेसको एरियालाई, यो एरियालाई राम्रो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, बाई बाई।